दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। नेकपा एमालेको महाधिवेशन उम्मेदवारी दर्ता फारम वितरण सुरु। जेनजी प्रतिनिधि बनेर प्रधानमन्त्रीसँग हस्ताक्षर गर्ने थापा मेलम्ची प्रकरणमा अभियुक्त। नेता व्यवस्थापन गर्न विधान फेरि संशोधन गर्दै केपी ओलीले गरे यस्तो निर्णय। सभामुख देवराज घिमिरे प्रधानमन्त्रीमाथि आक्रोशित, संसद भर्सेस सरकारको माहौल बन्दै। ओलीको निरन्तरताकै बहिर्गमन, के भन्छन् त महाधिवेशन प्रतिनिधिहरू? 11औं विधानमाथि ओलीको पञ्चगमन, जसले फेरि षड्यन्त्र गरेर आफै अध्यक्ष बन्न पुग्दै। डेडिकेटेड विवाद कुलमानलाई विधिशास्त्र सम्झाउँदै सर्वोच्च अदालतको यस्तो झड्का। एकाएक संसद पुनर्स्थापनाबारे निकै ठुलो खबर। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहबारे पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मेलम्ची खानेपानी आयोजना सम्बन्धी भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट भएको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। विशेषले 24 भदौ 2081 मुद्दामा फैसला गर्दै 3 पूर्व सचिवसहित 11 जनालाई सफाई दिएको थियो भने 7 जनालाई आंशिक दोषी ठहर गरेको थियो। अनुसन्धानबाट खुलेका तथ्य र प्रमाण तथा अदालतबाट प्रतिपादित नजिर एवं सिद्धान्तलाई अनदेखा गरी विशेषले मुद्दाको फैसला गरेको भन्दै अख्तियारले माग दाबी अनुसार नै सजाय हुनुपर्ने जिकिरसहित आइतबार सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले उक्त फैसला बदर गरी आरोप पत्रमा उल्लेख भए अनुसार प्रतिवादी उप सजाय हुनुपर्ने माग दाबी लिएर सर्वोच्च अदालतमा पुनरावेदन गरिने बताएका छन्। अख्तियारले विशेषमा मुद्दा दायर गर्ने क्रममा प्रतिवादी बनाइएका तत्कालीन उपकार्यकारी निर्देशक भोज विक्रम थापा सरकार र जेनजी पक्षबीच बुधबार भएको 10 बुँदे सम्झौताका हस्ताक्षरकर्ता हुन्। सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्की र जेनजीका तर्फबाट थापाले सम्झौतामा हस्ताक्षर गरेका थिए। उनी थापा सहितलाई मेलम्ची प्रकरणमा मागदाबी अनुसार सजाय हुनुपर्ने जिकिर लिएर अख्तियारले मुद्दाको पुनरावेदन गरेको हो। मेलम्ची खानेपानी आयोजनाको हेडबक्स तथा सुरुङ निर्माण गर्दा भ्रष्टाचार भएको भन्दै अख्तियारले 6 फागुन 2080मा 4 पूर्व सचिव सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठाकुर र मुकुन्द प्रसाद पौडेल सहित 15 व्यक्ति र 3 कम्पनीलाई प्रतिवादी बनाई विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध 6 अर्ब 80 करोड रुपियाँ बिगो कायम गरिएको छ। अख्तियारले त्यतिबेला पूर्व सचिवहरू शर्मा, उपाध्याय, ठाकुर र पौडेल सहित सचिव सहसचिव रुद्रसिंह तामाङ, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य चन्द्रबहादुर थापा, तत्कालीन कार्यकारी निर्देशकहरू घनश्याम भट्टराई, रामचन्द्र देवकोटा र सूर्यराज कणेल, विकास समितिका तत्कालीन उपसचिव लेखा फडिन मणिफन्द्र नेउपाने र मेघनाथ पौडेल, लेखा अधिकृत रामचन्द्र नेउपाने र उपकार्यकारी निर्देशक निर्माण स्थल भोज विक्रम थापा समितिका उपसमिति केदार प्रसाद अर्याललाई प्रतिवादी बनाइएको छ, जसले गर्दा यतिखेर उनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया सुरु भएको छ। त्यसैगरी त भने सभामुख देवराज घिमिरे सरकारप्रति आक्रामक भनेका छन्। कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्व बढ्ने सङ्केतहरू देखा परिरहेका छन्। संसद विघटन भए पनि जीवित रहिरहने राष्ट्रिय सभा बस्न सकिरहेको छैन। प्रतिनिधि सभाको शून्यताको स्थिरता राष्ट्रिय सभाले जनताका आवाज उठाउने र सरकारले त्यसलाई सम्बोधन गर्नुपर्नेमा अन्तरिम सरकारले यता चासो देखाएको छैन। बरु नातावाद कृपावाद अन्त्य गर्ने धमास दिँदै जनताको आवाजलाई अघोषित प्रतिबन्ध लगाउन थालेको आरोप लाग्न थालेको छ। गएको भदौमा प्रतिनिधि सभा 81 विघटनमा पर्यो। जेनजी आन्दोलनपछि अन्तरिम सरकार कि प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरिदिए, जसको वैधता जाँच गर्ने सर्वोच्च अदालतमा चलिरहेको छ। र त प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले निरन्तर रूपले अन्तरिम सरकारले जननिर्वाचित संस्थालाई वास्ता नगरेर गलत गरिरहेको आरोप लगाइरहेका छन्। उसो त राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र सभामुख देवराज घिमिरेले संसद विघटनमा सामूहिक रूपमै अवैध असंवैधानिक भन्दै वक्तव्य दिँदै जारी गर्दै यसको प्रतिरोध गरिराखेका छन्। यस्तोमा पछिल्लो समय सभामुख घिमिरेले यसको निरन्तर विरोध कायम राखेका छन्। सभामुखले निरन्तर रूपमा विरोध जनाइरहे पनि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने निर्वाचन तोकिएको समयमै हुनुपर्ने जोड दिँदै आइरहेका छन्। राष्ट्रिय सभाले बिजनेस नपाएको विषयमा खासै प्रतिक्रिया दिइहाल्ने भने गरेका छैनन्। संसदको भविष्यमाथि कार्यपालिकाको दृष्टिकोण सही हुन नसकेको आरोप लगाइरहेका बेला सरकारले भने यता ध्यान दिएको देखिन्न। तर सरकारले नातावाद कृपावादको अन्त्य गर्ने धमास दिन भने छाडेको अवस्था छैन। त्यसकारणले पनि उनी आक्रामक बनेका छन्। यता भने कुनै पनि राजनीतिक दलको नीति तथा नेतृत्व परिवर्तन गर्ने मुख्य थलो महाधिवेशन हो। जेनजी आन्दोलनका कारण विशेष परिस्थितिमा एक वर्ष अघि नै महाधिवेशन आयोजना गरी बहसमा छ। तर नेकपा एमालेको 11औं महाधिवेशन नीति प्रधान भन्दा पनि नेता प्रधान हुने देखिएको छ। नवपुस्ताले पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनको आकांक्षा राखे पनि फेरि पनि पुरानी नेतृत्वलाई अनुमोदन गर्ने प्रयत्न भइरहेको आशंका गरिएको छ। जेनजी आन्दोलनप्रति समाजमा जति ठूलो अपेक्षा थियो त्यति नै गहिरो निराशा राजनीतिक दलहरूको प्रतिक्रियामा देखिएको छ। साथै आन्दोलनले दलहरूलाई नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरणको दबावमा ल्याउन आम बुझाइ थियो। बदलिँदो जनसाङ्ख्यिक संरचना, राजनीतिक चेतना र सोच अनुसार दलहरूको नेतृत्व प्रणाली पुनर्गठन गर्न बाध्य पार्ने विश्वास गरिएको थियो। तर व्यवहारमा हेर्दा त्यो अपेक्षा सहजै पूरा नहुने मात्र होइन, दलहरूले त्यसलाई बेवास्ता गर्न खोजेको सङ्केत झन प्रष्ट हुँदै गएको छ। अझ नेकपा एमालेलाई जेनजी आन्दोलनको सबैभन्दा ठूलो प्रभाव पर्नुपर्ने हो, जसलाई जेनजी आन्दोलनले सत्ताच्युत गरिदियो। प्रधानमन्त्री भएकै बेला केपी शर्मा ओली प्रधानमन्त्री निवासबाट सेनाको हेलिकप्टर चढेर भाग्ने अवस्था आयो। राज्यका सबै संरचनाहरू ध्वस्त पारिए। सत्तारूढ मात्रै होइन, विपक्षी दलका नेताहरूको समेत भागाभाग भयो। तर नवयुवाको असन्तोष, पुस्तागत दूरी र राजनीतिक प्रणालीप्रतिको वितृष्णा स्वीकार गर्न नेकपा एमाले तयार छैन, जसले गर्दा सिङ्गो पार्टीलाई नै नवयुवा विरोधी जस्तो बनाइदिएको छ। यही पृष्ठभूमिमा नेकपा एमालेका युवा पंक्ति तथा तल्लो तहका नेता कार्यकर्ताहरूले नवयुवाको मर्मलाई आत्मसात गर्नुपर्ने भनी जबरजस्त बहस सिर्जना गर्न खोजिएको छ। तर काठमाडौँको भिरकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं महाधिवेशनबाट पुनः केपी ओलीकै नेतृत्व अनुमोदन गर्ने आशंका व्यक्त भएका छन्। खास गरी महाधिवेशनले तय गर्ने नीति, नेतृत्व र सङ्गठनात्मक संरचनाले नेकपा एमालेको आन्तरिक जीवन मात्र होइन, समग्र राष्ट्रिय राजनीतिमा पनि प्रत्यक्ष प्रभाव पार्नुपर्ने हो। तर यस्तो निर्णायक क्षणमा समेत महाधिवेशन बहस, वैचारिक मन्थन र लोकतान्त्रिक प्रतिस्पर्धा भन्दा पनि बढी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नवीकरणमा केन्द्रित हुँदै गएको महाधिवेशन प्रतिनिधिहरूले महसुस गर्न थालेका छन्। नेतृत्वको विकल्प खोज्नुको सट्टा विकल्प नै नमान्ने अभ्यासले नेकपा एमाले जेनजी आन्दोलनबाट उठेको चेतावनीलाई आत्मसात गर्ने अवसर गुमाइसकेको छ। अर्कोतर्फ एमाले महाधिवेशन प्रतिनिधिहरूले परिवर्तनको दबावलाई बुझे पनि नेतृत्व परिवर्तनको विपक्षमा उभिएर त्यसलाई पन्छिन खोजिरहेको आभास प्रतिनिधिहरूले गरिरहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनमा धेरै छलफल र बहस अनावश्यक रहेको भन्दै अभिव्यक्ति अगाडि दिइसकेका छन्। तर ओलीको यस्तो रवैयाको प्रतिवाद गर्नेहरूको स्वर भित्रभित्रै दबिएको छ। त्यसैगरी यता भने आगामी निर्वाचनमा एक नम्बर पार्टी बनाउने भन्दै श्रम संस्कृति पार्टी दर्ता गरेर देशव्यापी चुनावी अभियानमा हिँडेका धरानका प्रमुख हर्क साम्पाङले आफ्नो कार्यक्रममा विद्युत प्राधिकरणले लाइन काटिदिने गरेको गुनासो पोखेका छन्। संयोजक नै जब उनले सार्वजनिक मञ्चमा भाषण सुरु गर्छन्, बीचमा एक दुई पटक लाइन गइहाल्छ। अनि साम्पाङ आफ्नो भाषणभन्दा पनि विद्युत कटौतीको विषयमा ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई व्यङ्ग्य गर्न थाल्छन्। खोटाङको दिक्तेलमा आयोजित आमसभामा साम्पाङ विदेशी ऋण र परनिर्भरताको विरोध गर्दै थिए। भन्दै थिए, विदेशी ऋणले होइन, आफ्नै देशभित्रको दमले, आफ्नै देशको स्रोत साधन परिचालन गरेर, अरूले दिएको त्यो जुठो हड्डी चुसेर होइन, आफै गरेर। यति भन्दा भन्दै घ्यार र आवाज आउँछ र माइक बन्द हुन्छ, साउन्ड सिस्टम ठप्प भयो। एकछिन अकमकिएका साम्पाङले जब माइक अफ भएको थाहा पाए, उनले हाँस्दै भने, के भयो, डिस्चार्ज भयो कि क्या हो? केही बेरमा उनले थाहा पाए लाइन काटिएको रहेछ। त्यसपछि उनले आफ्नो ट्रेड मार्क शैलीमा हाँस्दै भने, धन्यवाद छ, साउन्ड सिस्टमले आज धोका दिइरहेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि, त्यस्तै हो हाम्रो, हाहाहा। कुलमान घिसिङजी हाँसौँ न एकछिन। उनको यो हाहाहा सहितको व्यङ्ग्य अहिले सामाजिक सञ्जालमा भाइरल बनिराखेको छ। उनले आफ्नो भाषण अवरुद्ध हुनुलाई संयोग मात्रै मानेनन्, यसलाई आफू विरुद्धको षड्यन्त्रका रूपमा अर्थ्याउने गरेका छन्। खोटाङको घटना मात्र होइन, साम्पाङले भोजपुर, ताप्लेजुङ, सङ्खुवासभा, हेटौडा र चितवनसम्म पुग्दा आफूलाई पछ्याउँदै लाइन काटिएको आरोप लगाएका छन्। हेटौडाको होप्रा चौर र चितवनको कार्यक्रममा पनि लाइन नभएको भन्दै उनले यसलाई खुट्टा तान्ने र बाटो छेक्ने राजनीतिको संज्ञा दिए। उनले व्यङ्ग्यात्मक रूपमा ऊर्जा मन्त्रीज्यूलाई धन्यवाद भन्दै सरकारले आफूलाई असफल बनाउन खोजेको सन्देश दिएका छन्। मेयर साम्पाङले नियोजित रूपमा लाइन काटिएको गम्भीर आरोप लगाएपछि नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश प्रादेशिक कार्यालयका निर्देशक इन्जिनियर मुनिन्द्र ठाकुरले यसमा सत्यता नभएको स्पष्टीकरण दिनु परेको छ।